We like taking pictures like selfies हुन्छ नि, विफिज, अनि त्यसपछि एकदमै फिल्टरवाला पुरा दामी दामी पिक्चर्सहरू, अनि त्यसपछि खाना आउन पाएको छैन हुन्छ नि, टक्क लगाएर यस्तो स्टिम भइरहेको बेलामा पनि हुन्छ, "Oh, I want to take photos" भनेर चाहिँ अब फिल्टर अनुसार चाहिँ हामी पिक्चर्सहरू लिन्छ अनि we share like हुन्छ नि, अब फोटो अब स्टोरिजमा होस् या त एउटा भनौँ एउटा एल्बम बनाएर होस् होइन, या त हुन्छ नि कुनै ठाउँमा गएर चाहिँ "ए, I found it really interesting" भनेर चाहिँ पुरा लाइभ गएर होस् होइन, we are really connected towards भनौँ न हाम्रो फ्रेन्ड्सहरू, हाम्रो फ्यामिलीहरू होइन, थ्रु अब सोसियल मिडियाज लाइक फेसबुक भनौँ, अनि त्यसपछि ट्विटर भनौँ या त इन्स्टाग्राम भनौँ, कति धेरै सोसियल मिडियाजहरू छ होइन।
अँ।
र we will be talking about this today. तर त्योभन्दा अगाडि चाहिँ तिमीलाई म सोध्न चाहन्छु, इन्स्टाग्राममा चाहिँ होइन, तिमीलाई हामी पिक्चर खिच हामी क्लिक गर्दाखेरि तिमी फिल्टर युज गर्छौ या त गर्दैनौ?
Sometimes depends.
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 Are you sure?
Yeah.
कहिलेकाहीँ मात्रै फिल्टर युज गर्छौ?
नभए जेनरली अब त्यहाँको फिल्टरिङ नगरेर अर्कै एडिट गर्ने नि त, त्यही भएर कहिलेकाहीँ हो नि त। तर सुजिताले यस्तो ज्ञानको कुरा दियो सुरुमा कि हामी कसैलाई पनि थाहा थिएन। सुजिता, त्यसको लागि धेरै धेरै धन्यवाद। जुन चाहिँ कुरा तिमीले सुरुमा बताएको छौ नि, त्यसको लागि चाहिँ thank you so much. Well, केही थाहा थिएन मलाई, आजकल त्यस्तो चल्दो रहेछ, ट्रेन्ड त्यस्तो रहेछ भनेर। सो त्यसको लागि धेरै धेरै धन्यवाद।
नो, मैले यो चाहिँ कुरा तिमीलाई ज्ञान बाँड्नुको लागि चाहिँ भनेको होइन होइन, किन
ओट के भएको आज? इन्स्टाग्राम फिल हो।
it's Instagram feel like हाम्रो यस्तो हामीले चाहिँ भनौँ न होइन, पिक्चर्सहरू क्लिक गर्दाखेरि पनि कसैले आजकल त झन् हुन्छ नि, ओरिजिनल पिक्चर्सहरू त कसैले पनि राख्दै राख्दैन। We always use filters हुन्छ नि, ए यो फिल्टर भएन भने यो भनेर चाहिँ अब स्न्यापच्याट्सहरूमा पनि कति राम्रो राम्रो फिल्टर्सहरू छ, इन्स्टाग्राममा पनि छ। सो त्यो युज नगरिकन त हामीले पिक्चर्सहरू कहिले पनि पोस्ट गर्दैनौँ होइन। सो I thought like हुन्छ नि, अब आज फिल्टर युज नगरिकन हुन्छ नि मेकअपमै त्यस्तो गरेर आउँ कि भनेर हो कि खास गरी।
ए हो,
I know you are jealous.
तर लिप्स चाहिँ साह्रै राम्रो देखिया छ होइन, कस्तो देखिया छ त्यो म पछि भन्छु होइन। So people can see how her lips looks like right now हुन्छ नि, सुजिताको लिप्स कस्तो देखिरहेको छ, you guys can tell us and do that you guys can call us. So our numbers are 5192002 and 5192003. So यहाँले कल गर्नु चाहिँ सुरुवात गरे हुन्छ and this Srijal and Sujita at your service today. So yeah, it's Tech Tuesday. So त्यो भएको कारणले गर्दाखेरि we thought like Sujita हामी के कुराकानी गर्ने, let's talk about Instagram because that's one place where lot of people are spending the time. इन्स्टाग्राममा चाहिँ धेरैजनाको धेरै समय बित्छ र कहिलेकाहीँ केही सामान हामी चलाउँछौँ भने त्यति धेरै त्यसको बारेमा बुझ्दा पनि बुझ्दैनौँ, थाहा पनि हुँदैन। But we just want give a brief intro about Instagram because I think most of the things the you guys will already know. हामीभन्दा धेरै त तपाईँलाई थाहा छ होला, अझै जो चाहिँ एकदम एक्टिभली इन्स्टाग्राम चलाउनुहुन्छ उहाँलाई त हामीभन्दा पनि पक्कै धेरै कुरा थाहा छ। तर बेसिक कुराहरू चाहिँ we gonna just share it you guys. कसैको लागि नौलो हुनसक्छ, कसैको लागि पुरानो हुनसक्छ, but still we just gonna share it.
Okay, so अब टकिङ अबाउट इन्स्टाग्राम होइन, अब आजकल चाहिँ इन्स्टाग्राममा चाहिँ एकदमै धेरैभन्दा धेरै एकदमै हट हट कुराहरू चाहिँ छ नि त। सो त्यो हट कुराहरू चाहिँ अब तपाईँहरूले हामीसँग सेयर गर्न चाहनुहुन्छ भने पनि you can share that. अब कतिजनालाई चाहिँ ए यस्तो यस्तो खालके छ भन्ने कुरा पनि थाहा हुँदैन because we see the story, अनि त्यसपछि मात्रै ए अब धेरैजनाको स्टोरीमा भयो भने मात्रै we get to know that हुन्छ नि, ए यस्तो चाहिँ ट्रेन्डमा आइरहेको छ भनेर।
And one thing that got famous is hashtag हुन्छ, जुन चाहिँ ह्यासट्यागको चलन थियो त्यो चाहिँ इन्स्टाग्रामबाट निकै नै पपुलर भएको छ, धेरैजना थाहा पनि छ होला। So but now let's get to the starting होइन, सुरुकै कुराकानी गरौँ। So let's talk about Kevin र त्यसै गरी फाउन्डर्सहरूको बारेमा कुराकानी गरौँ। दुईजना फाउन्डर्स हुन्थ्यो बिगिनिङमा। So that was yes Kevin and Mike. So this were the two people जसले चाहिँ यो कम्पनी स्टार्टअप गरे। सो या सुजितालाई अझै धेरै थाहा छ, अझै भनिदेऊ त।
ओके, सो उहाँ दुईजनाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब Kevin, he was the founder होइन, he is the founder.
That's Kevin and Mike होइन?
र उहाँले चाहिँ यो कुरा, यो आइडिया चाहिँ अब इन्स्टाग्रामको आइडिया चाहिँ भनौँ न होइन, यो फ्लिकर्स र अर्को एउटा पनि एप थियो होइन, त्यसलाई चाहिँ मिक्स गरेर चाहिँ उहाँले इन्स्टाग्रामको चाहिँ आइडिया निकाल्नु भएको हो होइन।
Okay.
अनि त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब फ्लिकर्समा त पिक्चर्सहरू क्लिक गरेर त्यतिकै मात्रै पोस्ट गर्ने थियो होइन। अनि त्यसपछि त्यो अर्को चाहिँ नाम बिर्सेँ मैले, बट त्यसमा चाहिँ जे होस् के लोकेसन वाइज चाहिँ तिम्रो बिजनेस कसरी चाहिँ हुन्छ नि, कसैको बिजनेस छ भने चाहिँ you could हुन्छ नि take that information from there.
Okay. Okay.
अनि त्यसपछि चाहिँ अब के अरे आफ्नो लोकेसन टाइप गर्ने, अनि त्यो लोकेसन टाइप गरिसकेपछि त्यो त्यहाँको लोक्यालिटीमा चाहिँ कुन चाहिँ बिजनेस चाहिँ राम्रो छ र कता कता चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ त्यसमा इन्फर्मेसन आउँथ्यो अरे होइन। सो त्यो गर्दाखेरि चाहिँ सो he thought हुन्छ नि यो दुइटालाई चाहिँ कम्बाइन गरेर चाहिँ म एउटा हुन्छ नि एप बनाउँछु नि त भनेर उहाँले स्टार्ट गर्नुभयो होइन।
Okay, nice.
सो अब त्यो स्टार्ट गर्दाखेरि अब he wanted somebody हुन्छ नि एकदमै राम्रो मान्छे जसले चाहिँ अब उसलाई ब्याकअप दियोस् होइन। सो he found आफ्नो के अरे को फाउन्डर उहाँले भेटाउनु भयो होइन, he is उहाँको फ्रेन्ड नै माइक।
Mike.
र दुईजनाले चाहिँ अब यो इन्स्टाग्राम बनाउँदाखेरि चाहिँ हुन्छ नि हाम्रो यता हाम्रो केभिनजीले चाहिँ आफ्नो फियन्सेसँग चाहिँ यही कुराहरू चाहिँ गरिरहनु भएको थियो अरे क्या, हुन्छ नि, I have this, अब यो यस्तो यस्तो एप, अनि अब I'm trying to do अब वेल इन this, यस्तो यस्तो भनेर भनिरहनु भएको थियो।
ओके।
अनि त्यो एप देखाउँदाखेरि चाहिँ she thought हुन्छ नि, अँ म त यस्तो यो एप तिम्रो कहिले पनि म चलाउँदै चलाउँदिनँ, because हुन्छ नि यो एप भन्दा त हुन्छ नि अरू अरू एकदमै बेटर बेटर एप्सहरू छ जुन एपले चाहिँ मलाई एकदमै राम्रो देखाइदिन्छ भनेर क्या होइन। सो ए ल ठिकै छ नि त, ओ I think हुन्छ नि I need to add the filter भनेर चाहिँ त्यहाँदेखि चाहिँ इन्स्टाग्रामको चाहिँ त्यो फिल्टर्सहरू पनि स्टार्ट हुन थाल्यो अरे क्या। सो this is it होइन। र त्यसपछि चाहिँ अब यसको बारेमा अझै धेरै कुराहरू गर्छु, तर बिफोर that
र यतिखेर चाहिँ चाँदनी लाइनमा हुनुहुन्छ, so I think we should talk with Chandni as well. So let's welcome Chandni. Hello,
Hello,
hi Chandni, के छ हालखबर?
सबै ठिक छ नि हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ। मेरो चाहिँ अझै विशेष गरी ठिक छ। सुजिताको सोध्नुहोस्, हजुरको भन्नुभयो, अब हजुरहरूको भने अब दुवैजनाको भन्न मिल्थ्यो होइन, हजुरको भन्नुभयो, मेरो चाहिँ एकदम ठिकठाक छ।
अनि दिदीको नि?
चाँदनीजी, I was waiting होइन, सृजलले कहिले पनि मेरो बारेमा राम्रो त भन्दैन होइन, ठिकै छ, म पनि एकदम ठिकै छु
मैले अस्ति थाहा पाएको थिएँ
के थाहा पाउनुभयो त्यस्तो?
सृजन दाइले तपाईँको सुजिता दिदीको बारेमा कहिले पनि राम्रो भन्नुहुन्न भनेर क्या।
भन्छु नि म सोमा पो भन्दिनँ त, बाहिरबाट त झन् यस्तरी तारिफ गर्छु नि, मान्छेले अनुहारै हेर्न चाहँदैन उसको, त्यस्तरी तारिफ गर्छु हुन्छ नि, सिधै भेटौँ भन्न खोज्छ क्या त्यो।
है, कस्तो कि।
हो
ओके, एनिवे, सो चाँदनीजी, so as we are talking about Instagram होइन, तपाईँ इन्स्टाग्राम कतिको चलाउनुहुन्छ?
हजुर भन्नुहोस् न। चलाउँछु म ठिकै।
ठिकै चलाउनुहुन्छ?
ठिकै, फेसबुकमा बेसी समय बिताउनुहुन्छ कि इन्स्टाग्राममा?
फेसबुक नै हो, तर आजभोलि त ब्यान्डै छ भनौँ न।
फेसबुक ब्यान्ड किन नि?
कलेज लाग्न थाल्यो अनि त्यसपछि मम्मीले नचलो भनेर वाइफाई पनि काटिदिनु भएछ क्या, त्यसैले।
ओ मम्मी पनि सरकारै हुनुभएको रहेछ नि त, अहिलेको सरकार जस्तै। सरकारले प्राइस बढाइदियो फ्री इन्टरनेट, तपाईँकोमा प्राइस हाइक गराइदियो, तपाईँकोमा त ममले त क्यान्सलै गरिदिनु भएछ। राम्रो राम्रो, उत्तम।
3 महिना बिदामा अति चलायो भनेर कि।
ओ एक महिना बिदामा सो तपाईँले फेसबुक मात्रै चलाउनुहुन्थ्यो, इन्स्टाग्राम चाहिँ अब थोरै कमै चलाउनुहुन्थ्यो होइन त त्यसो भए?
कमै
सो
अब त्यो परिवारसँग नै समय बिताउनु पऱ्यो नि त, हामी जेनरली सोजमा धेरै भनिरहेका हुन्छौँ हुन्छ नि। सो एट टाइम सोसियल मिडियाको कारणले गर्दाखेरि आफ्नो नजिकमा भएको मान्छेलाई बिर्सिन्छौँ हामीले होइन। सो सायद तपाईँले आफ्नो पेरेन्ट्ससँग अलिकति समय धेरै बिताउनु भएन कि, फोनमा बेसी व्यस्त हुनुभयो कि हो?
होइन, त्यस्तो त्यो फोनमा धेरै नै बिजी भएर मैले यता घरको काम केही पनि गरिनँ भनेर कि, त्यसैले हो।
त्यसरी चाहिँ होइन। ल ठिक छ, इन्स्टाग्राम चलाउँछु भन्नुभयो होइन। सो इन्स्टाग्राममा चाहिँ को कोलाई फलो गर्नुहुन्छ? हामी सेलिब्रिटिजहरूकै कुराकानी गरौँ होइन। So there lot of people to follow. So को को सेलिब्रिटिजहरू चाहिँ तपाईँ फलो गर्नुहुन्छ इन्स्टाग्राममा?
म सेलिब्रेटीमा स्वस्तिमा खड्कालाई फलो गर्छु, त्यति हो।
अह अह स्वस्तिमा खड्कालाई।
त्यति हो।
ल एउटा प्रश्न रहेको छ है त्यो तपाईँलाई, हाम्रो नेपाली सेलिब्रिटिजहरू छन् नि, सो हाम्रो नेपाली सेलिब्रिटीहरूमध्ये चाहिँ कसको चाहिँ एकदम धेरै फलोवर्स छ जस्तो लाग्छ तपाईँलाई?
हस्।
एकदमै म्याक्सिमम् नम्बर्स अफ फलोवर्स एक्ट्रेसेसहरूमा है, हाम्रो नेपाली एक्ट्रेसेसहरूमा, त्यसको चाहिँ बारेमा हामी तपाईँलाई एकछिनमा इन्फो दिन्छौँ, बट अहिले भन्दै भने कसको चाहिँ सबभन्दा धेरै फलोवर्स छ जस्तो लाग्छ?
मलाई अहिले साम्राज्ञीको।
साम्राज्ञीको चाहिँ अलिकति धेरै फलोवर्स जस्तो लाग्छ, सबभन्दा बेसी फलोवर्स चाहिँ साम्राज्ञीको छ जस्तो लाग्छ तपाईँलाई होइन?
साम्राज्ञी,
ल यो त
यस,
त्यस्तो लाग्छ।
हाम्रो नेपाली कन्टेक्समा भइहाल्यो र एउटा जेनरल क्वेसन छ, यो चाहिँ सबै कलर्सहरूलाई रहेको छ है, कसले मिलाउनुहुन्छ त्यो पनि हामी हेर्न चाहन्छौँ। इन्स्टाग्राममा होइन,
हजुर
सुनिरहनु भएको छ चाँदनी, इन्स्टाग्राम छ नि,
भन्नुहोस् न,
इन्स्टाग्राममा सबभन्दा कुन चाहिँ अकाउन्टमा चाहिँ सबभन्दा बेसी फलोवर्स छ, कसको अकाउन्टमा?
फेरि भन्नु त।
अब जस्तो सेलिब्रिटिजहरू छन्, कसैको मिलियन्स अफ मिलियन्स फलोवर्स छन्, कुनै कुनै कम्पनीको मिलियन्स अफ फलोवर्सहरू छ, कसैको के को छ होइन। त्यसै गरी इन्स्टाग्राममा सबभन्दा धेरै फलोवर्स भएको चाहिँ कसको, को सेलिब्रिटी वा कसको अकाउन्टमा चाहिँ सबभन्दा बेसी फलोवर्स छ जस्तो लाग्छ तपाईँलाई?
मलाई अब यस्तै सेलिब्रिटीहरूको नै फलोवर्स बढी जस्तै लाग्छ कम्पनीभन्दा पनि।
तर कोही सेलिब्रिटी यसो गेस गर्नु पर्दाखेरि इन्टरनेसनल कोही
इन्टरनेसनलको सेलिब्रिटी
सोच्नुहोस् न, कोही होला कि यस्तो कि नो आइडिया?
होइन, यस्तो मुखमा चाहिँ आएन कि।
ओके, सो ठिकै छ नि त, अब तपाईँले ट्राई गरिदिनु भयो त्यसको लागि अब धेरै धेरै धन्यवाद होइन। तर अर्को पनि एउटा क्वेसन गर्न चाहन्छु तपाईँलाई म होइन। अहिले चाहिँ अब इन्स्टाग्राम चलाइरहनु भएको छैन भन्दै हुनुहुन्छ, तर अहिले चाहिँ एउटा एकदमै भाइरल भइरहेछ कि इन्स्टाग्राममा चाहिँ, you can ask me any questions भनेर चाहिँ, आस्क मी क्वेसन्स भनेर चाहिँ छ कि,
त्यो ट्राई गरेको छु मैले।
Ask me anything थाहा छ नि,
try गर्नु भएको छ?
गर्छु म।
तपाईँले पनि ट्राई गर्नुभयो?
यस्तै एक दुईचोटि ट्राई गरेँ, मलाई त्यति इन्ट्रेस्ट लागेन क्या त्यसमा।
तपाईँलाई के के प्रश्नहरू आयो भन्नुहोस् त, एउटा बताइदिनुहोस् इच्छा छ भने।
अनि के Do you like bow ties भनेर आएको थियो मलाई।
Okay, so why do you like bow ties? Why?
अनि because they are such cute के, कस्तो स्मल अनि क्युट हुन्छ नि त त्यो।
Okay, so अब यो इन्स्टाग्रामको साटो हामी पर्सनली तपाईँलाई क्वेसन सोध भन्छु होइन, दुईजना मध्ये एकजनाले you can ask us anything right now, right here.
हजुर,
अब इन्स्टाग्राममा आस्क अ क्वेसन थियो नि होइन, सो त्यसै गरी we'll give an opportunity to ask us a question होइन, बुझ्नुभयो भन्न
अँ,
तपाईँले हामी दुईजना मध्येमा जसलाई पनि जे क्वेसन गर्न मन लाग्छ तपाईँले क्वेसन गर्न सक्नुहुनेछ, हामी आन्सर दिन्छौँ।
खोजेको?
तपाईँहरू मध्येमा हो?
यप, दुईजना मध्ये एकजनालाई। म नि फिल्टर चलाइदिइहालेँ, कपाल मिलाइदिइहालेँ, हेर्नुहोस् मेरो पनि होइन।
अँ, देखिरहेको छु मैले।
यो चाहिँ इन्स्टाग्राम फिल्टर जस्तै हाम्रो कल कान्तिपुर फिल्टर हो, जतिखेर कपाल यता नि फर्काउनु पाइन्छ, यता नि फर्काउनु पाइन्छ, यता फर्काथेँ अब अहिले बाँध्दै है। So ask us a question.
Okay, anyway Chandni, so तपाईँलाई के क्वेसन छ भने तपाईँ सोध्न सक्नुहुनेछ।
क्वेसन्स हजुरलाई म दिदीलाई नै सोध्छु नि
Okay, very happy, ask एउटा
हस्।
है। तपाईँलाई दाइले किन त्यस्तो विधि अब जसरी जिस्काउनुहुन्छ कि, मतलब एज अ फ्रेन्ड होइन, त्यही त, किन उहाँले तपाईँलाई त्यस्तरी जिस्काउनुहुन्छ क्या एज अ फ्रेन्ड?
किन
कहिले त क्युटै लाग्छ।
ए यस्तो हो नि त, जसलाई चाहिँ एकदम धेरै माया गर्छ अरे त्यहीसँग झगडा गर्छ अरे होइन, अनि त्यहीसँग नै एकदमै हुन्छ नि त्यसलाई नै जहिले पनि डाउन गरिराख्न मन लाग्छ अरे कि, त्यही भएर होला
अँ, होला सायद, जस्तै म गर्छु।
है।
है। त्यस्तो यस्तो क्या, जो मान्छेसँग अलिकति मिलिन्छ, अब जिस्कायो भने रिसाउँदैन भनेर थाहा हुन्छ नि, त्यसको लागि पनि हो। र दोस्रो जवाब रहेको छ तपाईँहरूको मनोरञ्जनको लागि पनि हो होइन। सो दुईवटा जवाब छ यसको, सो जुन चाहिँ कि एक्सेप्ट गर्न चाहनुहुन्छ त्यो एक्सेप्ट गर्नुभयो हुन्छ है त।
अँ।
Alright, I'll let you in. So thank you.
okay.
We've got a lot to talk about. So yes, Chandni, thank you so much for calling. Bye-bye. And yes guys, we're talking about Instagram. So Instagram बारेमा कुराकानी गरेका थियौँ, यो फिल्टरको पनि कुराकानी गरिहाल्यौँ र यही फिल्टर चाहिँ we're doing it live on Call Kantipur भनौँ। You guys can ask us any question that you guys want to ask. So ask us a question, whatever questions that you feel like asking हुन्छ नि। अब फेरि त्यहाँ इन्स्टाग्राममा पनि के थियो भने कतिजना एनानमस हुन्छ भनेर सोचेको थिएँ, त्यो भएन र स्किप गर्ने चान्सेस पनि थियो।
अँ।
सो प्रश्न हामी पनि स्किप गर्न सक्छौँ चित्त बुझेन भने, सो त्यहाँनिर पनि छ। So talking about founders, well, you know what, अघि हामी केभिनको कुराकानी गरेका थियौँ। So Kevin was already into that industry होइन, so he had already worked for an app called Odeo त्यो टाइममा। सो ओडियोको बारेमा कुराकानी गर्दाखेरि चाहिँ yes, that has become Twitter अहिलेको टाइममा, बट when it was अब जब इनिसियल स्टेजमा थियो, it was known as Odeo. So he worked there र ट्विटरको सिइओसँग पनि उनी काम गरिसकेका थिए। त्यसपछि they came together. अघि तिमीले अरू इन्फोजहरू पनि दिइहाल्यो, how they started working together र कसरी निस्क्यो भनेर। र एभ्रिबडी नोज now, धेरैजनालाई थाहा छ होला, Instagram has been bought by Facebook पछि गइसकेपछि they sold it for $1 billion US, so which is a good sum of amount हुन्छ नि। सो डेभलपर्स लाइक हिम हुन्छ नि, धेरैजनाको इनिसिएसन कस्तो हुन्छ भने कतिजनाले चाहिँ company they take it for a very longer period of time, अनि some developers what they do is as the company is running good, if you see a good profit and you believe that you can come out with other apps and other technologies, yeah, you'll sell the company. किनभने भन न $1 बिलियन बेचिरहेछ भने yeah, I'll have that the clean profit यार, I'll take it.
yes. अँ, त्यही त। र अब
Live set, हामी पनि एप बनाउने हो
कस्तो खालको एप बनाउँछौ तिमी?
त्यो सोच्दैछु,
सोच्दैछौ? ल ठिक छ। कसरी बब्बाल कतिमा कतिमा बेच्छौ जस्तो लाग्छ तिमीलाई?
बनाइसकेपछि फेरि बबालै बनाउँछु म, बबाल बबाल। त्यो पहिला अलिकति फेमस होस् होइन, अनि त्यसपछि म डिसाइड गर्छु, अनि त्यसपछि बेच्ने नि।
फेमस हुन्छ कि हुँदैन चाहिँ थाहा भएन, तर इन्स्टाग्रामको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ जुन चाहिँ दिनमा चाहिँ उहाँहरूले लन्च गर्नुभयो, it was 6th of October 2010 होइन, त्यहाँ चाहिँ 24 आवर्सभित्रमा नै होइन 25,000 फलोवर्स चाहिँ उहाँहरूले पाउनु भइसकेको थियो कि होइन। र उहाँहरूले चाहिँ अब त्यो अकाउन्ट होल्डर्सहरू 25,000हरू चाहिँ के अरे अकाउन्ट होल्डर पाउनुभयो। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ अब लाइक अब उहाँहरूले चाहिँ त्यो लन्च गर्नुभयो, लन्च गरिसकेपछि त्यसको 2 आवर्सपछि चाहिँ सर्भर्सहरू चाहिँ डाउन हुँदै गएको थियो अरे क्या। डाउन भइसकेपछि चाहिँ केभिनले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ it's a fail हुन्छ नि, अब केही पनि हुन सक्दैन, he was so panic रे होइन। लाइक हुन्छ अब यो टु आवर्समा चाहिँ I need to do something हुन्छ नि, अब किनभने अब यो लन्च त भइसकेको छ एन्ड we need to अब स्ट्रेच it for 24 आवर्ससम्म भए पनि स्ट्रेच गर्नु मिल्छ पर्छ भनेर चाहिँ दिन रात अब हुन्छ नि त्यो 24 आवर्ससम्म चाहिँ उहाँहरूले चाहिँ एकदमै यति धेरै मिहिनेत गर्नुभयो अरे, यति धेरै त्यो सर्भरमा मिहिनेत गर्नुभयो अरे, 24 आवर्सपछि they got 25,000 accounts रे क्या।
Yeah, what happens is generally हामी कहिले काहीँ कस्तो हुन्छ भने, जस्तो एउटा प्राइम इक्जाम्पल दिन्छु, कतिजनाले के बुझ्नु हुँदैन भने, जस्तो एसएलसीको रिजल्ट, सरी एसएससीको एसईको रिजल्ट आउँछ वा केही केही कुरा जुन चाहिँ अनलाइन आउँछ नि, एकैचोटि धेरैजनाले त्यो वेब चलाउँदाखेरि वा के चलाउँदाखेरि चाहिँ सर्भर क्र्यास हुने चान्सेस एकदम बेसी हुन्छ कि। So they do have not thought कि एकैचोटि सुरुमा चाहिँ त्यति धेरै फलोवर्स आउँछन् वा त्यति धेरै डाउनलोड्स हुन्छ, त्यति एक्टिभली चल्न थाल्छ नि। So they might have Plan it for like भनौँ न 500-600 जना मान्छेलाई प्लान गरेर सर्भर एक्टिभ राखेको थियो होला हुन्छ नि।
अँ
सो पछि गइसकेपछि सर्भर क्र्यास भइसकेपछि if you getting so many downloads, it's definitely necessary to make it active हुन्छ नि again. So that was nice हुन्छ नि। So these are about the founding डेजहरू यसको बारेमा रह्यो र अहिले भनिहालेँ it's taken by Facebook now, so it's solely owned by Facebook अहिले।
Facebook.
सो अब फेसबुकमा त्यही भएको कारणले गर्दाखेरि चाहिँ के हो भने स्टोरिजहरू आउन थाल्यो क्या होइन। सो बट तिमी इनिसियली कुराकानी गर्छौ भने इन्स्टाग्राममा स्टोरिज त हिट भएको थियो होइन, but before than that you know where the stories was hit?
When?
Snapchat.
Ah, Snapchat, right.
Because people used to use a lot of Snapchat. Snapchat चाहिँ त्यो टाइममा चाहिँ it was for stories, 24 आवर्सलाई हुन्थ्यो, हराइहाल्थ्यो, गइहाल्थ्यो। So people still use Snapchat अहिले पनि, तर अहिले जुन चाहिँ एडिसन बढाएको छ नि स्न्यापच्याटको, त्यसपछि स्न्यापच्याट चाहिँ अलिकति मान्छेले कम युज गर्न थालेछ। र also when Kylie tweeted that अलिकति बोरिङ भयो मलाई भन्न साथ, त्यसपछि झन् अझै कतिजना मान्छे चलाउनु छोडेको छन्, त्यो हुँदो रहेछ त्यस्तो कुराहरू होइन। बट एनिवेज, तर मलाई चाहिँ अब इन्ट्रेस्टिङ लाग्छ स्टोरिजहरू चलाउनु। You know like I post lot of stories rather than posting a picture हुन्छ नि।
Because अब स्टोरी राख्यो भने चाहिँ अब जति हामीले पोस्ट गर्छौँ होइन, त्योभन्दा चाहिँ बेटर हुन्छ नि, स्टोरी चाहिँ रिच हुन्छ नि त हाम्रो फलोवर्सहरूसँग।
Yeah, and lot of people चाहिँ हुन्छ नि, अब भनाइछ नि त, picture speaks 1000 word भनेर भनाइछ नि। No, it doesn't. त्यहाँनिर 1000 वर्ड त्यो के ह्यासट्याग बनाएर लेख्यो भने मात्र 1000 वर्ड्स, नभए त video speaks 10 million words हो कि होइन?
नो, it's like अब पहिला पहिलाको मान्छेहरूले भन्थ्यो नि त, अब त्यति बेला त भिडियोजहरू त्यति साह्रो थिएन नि त, राम्रो राम्रो फोनहरू थिएन नि त त्यति बेला।
होइन, भनाइ त अहिले पनि छ नि त, बट स्टिल त्यही भएर बनायो होइन। So guys, yeah, that's the end. We'll tell you some more interesting facts about it, and our numbers are 5192002 and 5192003. र अघि नै भनिहालेँ जुन चाहिँ अहिले इन्स्टाग्राममा फिचर चलिरहेको छ about a question, ask me anything भन्ने खालके। सो कतिजनाले चाहिँ के लागेर सोध्नु भएछ भने नाम त थाहा हुँदैन, जे पनि सोधिदिन्छु भनेर, तर लास्टमा नाम पनि जान्छ त्यहाँनिर। So guys, you didn't know your name is there, and if someone didn't reply to your question, he saw that question, he or she saw that question, and they're very upset with you. If you have really thought that you guys are going to be anonymous and write that. So there has been some stories that where people thought कि ए थाहा हुँदैन कसले कसले पठाइदियो भनेर, and they have written like really harsh words to their friends thinking that it won't know.
अँ
धेरैजनाको फ्रेन्डसिप पनि ब्रेक भएको छ यो कारणले गर्दाखेरि।
ब्रेक भएको छ।
सो हाम्रो फ्रेन्डसिप तोड्ने प्रयास गर्न चाहनुहुन्छ भने you guys can do that. Call us. Numbers are 5192002 and 5192003. So you guys can call us and ask us anything, but you guys will just get one question, and we, if you don't feel like answering that, we will not answer.
Okay, that's it होइन। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि तपाईँहरूको फोन कल्सहरू लिनको लागि हामी हाजिर हुने नै छौँ। तपाईँहरू सँगसँगै हाम्रो कलर्सहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र हामीसँग एकजना कलर लाइनमा आइसक्नु भएको छ। सो छिटो छिटो उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो, नमस्ते।
हेलो।
उत्सुकताजी, के छ हालखबर?
ठिक छ, तपाईँहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि अरू सुनाउनुहोस्, के छ हालखबर?
केही छैन त्यस्तो खासै नयाँ, अब कलेज जाने त्यही हो।
कलेज जाने।
कलेज जाने त्यही हो होइन त?
I'm like so excited के।
ए म त कोलाज बनाउने भनेर सुनिरहेको थिएँ कि, कोलाज बनाउने इन्स्टाग्राममा हाल्ने होइन,
त्यो पनि रमाइलो हुन्छ।
त्यो पनि रमाइलो हुन्छ।
त्यो पनि रमाइलो हुन्छ। के बेसी चलाउनुहुन्छ, फेसबुक र इन्स्टाग्राम?
इन्स्टाग्राम।
इन्स्टाग्राम बेसी चलाउनुहुन्छ, किन? Facebook, you got bored of Facebook?
Yeah, actually Instagram रमाइलो लाग्छ।
तपाईँलाई चाहिँ Instagram चाहिँ किन चाहिँ रमाइलो लाग्छ?
Okay
वान वर्ड अर वान सेन्टेन्समा भन्नु पऱ्यो भने।
हुन्छ नि, फेसबुकमा चाहिँ एकदमै धेरै अननेसेसरी स्टफ्सहरू देख्छु होइन, मान्छेको एभ्रिथिङ के about where they go, what they इटदेखि लिएर एभ्रिथिङ। अनि इन्स्टाग्राममा चाहिँ अलिक थोरै हुन्छ होइन, अलि स्टोरिजहरू रमाइलो हुन्छ, अनि त्यसपछि जुन फिचर्सहरू युज गर्नु मिल्छ त्यो पनि रमाइलो लाग्छ, त्यही भएर।
okay, 5 sentence 50 शब्द होइन?
Utsukta, it was a question of two. It was a question of 2 marks only. तर तपाईँले त्योभन्दा बेसी लेख्नुभयो, त्योभन्दा बेसी मार्क्स चाहिँ पाउँदैन तपाईँले है त।
तपाईँको इन्स्टाग्रामको फिल्टर बिग्रियो, लाइक कम आयो, बुझ्नुभयो अब? So yeah, the thing is Instagram चलाउनुहुन्छ भनेर भन्नुभयो, अलिकति बेसी एक्टिभली चलाउनुहुन्छ होइन। So you guys, you love to see pictures and everything. र तपाईँलाई थाहा छ हाम्रो नेपाली सेलिब्रिटिजहरूमध्ये चाहिँ कसको चाहिँ अलिकति धेरै फलोवर्स छ जस्तो लाग्छ एक्ट्रेसेसहरूमा है, हाम्रो नेपाली एक्ट्रेसेसहरूमा?
प्रियङ्का कार्कीको होला।
प्रियङ्का कार्कीको होला। So we'll see that if Whatever you said is correct or not, तर yeah, whatever you said is correct, किनभने एकछिनमा चाहिँ हामी फेरि इन्फ्लुएन्सियल फिमेल एक्ट्रेसेसहरूको अकाउन्टको बारेमा देखाउँछौँ, but whatever you said is very true.
होला।
Priyanka Karki holds that record. Number चाहिँ हामी एकछिनमा भन्छौँ तपाईँलाई होइन।
ओके,
र हाम्रो दोस्रो प्रश्न के थियो अरे?
इन्टरनेसनल सेलिब्रिटिजहरूमा चाहिँ कुन चाहिँ सेलिब्रिटीको चाहिँ एकदमै धेरै फलोवर्सहरू?
सेलिब्रिटी अरू भनौँ
Whatever, whoever,
इन्स्टाग्राममा सबभन्दा धेरै फलोवर्स भएको चाहिँ कसको अकाउन्ट छ?
हजुर, खोइ थाहा छैन।
थाहा छैन। अब मेरो एउटा अकाउन्ट छ, उसको छ होइन।
just a random guess नि, एउटा एकदम ऱ्यान्डम गेस। सृजल बाहेक अरूको नाम लिनुहोस् न।
अब खोइ इन्टरनेसनल सेलिब्रिटीको नै होला होइन, जो भए पनि।
मेरो त साह्रै थोरै छ। त्यही त, को होला त?
नाम
खै को होला?
कोही
Justin Bieber.
Justin Bieber.
Justin Bieber. Okay, so we'll tell you if he comes in the list or not है। So you think Justin Bieber account has the highest numbers of followers होइन त?
Okay, अब I don't think so, but I just guessed.
लाग्छ। त्यही त, अब हो भनेर त कहाँ भनेको छु त मैले पनि त, अनुमान त हो तपाईँको है।
Actually मैले यो झन् सो कल सेलिब्रिटिजहरूलाई कसैलाई फलो गरेको छैन।
So called celebrities होइन, they are celebrities, that's what we call celebrities. So don't be disrespectful to the celebrities है।
Because
So called, why did you say so called?
Because होइन, कसैको लागि चाहिँ they are like wow, they are everything, कसैको लागि they are not होइन।
That's about the perception.
So yes,
So त्यो भएको कारणले गर्दाखेरि त्यो मासमै हेप्न त मिलेन नि त। So called celebrity, why do have to say so called celebrity?
no, I'm not saying it that way, but हुन्छ नि, अब ठिकै छ त्यसो भए।
I took it that way.
I'm sorry for
ल
Okay, so
that.
ल होइन, बाहिर उत्सुकता तपाईँलाई जिस्काइदिएर मात्र हो, एकछिन तपाईँको सातो पुत्लो उडाइदिउँ भनेर हुन्छ नि।
तर you failed, मेरो सातो पुत्लो उडेन, के गर्नुहुन्छ?
ओके, किनभने हामी अब
okay, so उत्सुकता, के अरे, तपाईँहरूजनाको झगडा चाहिँ अहिले एकछिनमा म ब्रेक लिन्छु होइन। अहिलेको लागि चाहिँ एउटा question I would like to throw you है, not a question, तर what you can do is हुन्छ नि, अब इन्स्टाग्राममा जुन चाहिँ अहिले एकदमै भाइरल भइरहेछ होइन, आस्क मी अ क्वेसन भनेर होइन, र हामी दुईजना मध्येमा चाहिँ एकजनाको नाम लिएर चाहिँ तपाईँले क्वेसन सोध्न सक्नुहुनेछ, and if you like that question, we gonna answer you back है त।
Okay, yeah,
So if you have any questions,
okay, I'm asking to Srijal Dai.
okay,
throw it.
अनि
इट्टामा राखेर throw it.
okay, so if you have to choose between Neelam Di and Sujata Di, whom you're gonna choose?
I'm gonna walk out of the show, not going to do the show with together. दुईजनासँग गर्दै गर्दै I would let these two people host the show and I'm gonna walk outside. I'll sit as a producer. Replied? Very well replied, होइन? So thank you. Thank you.
Okay, thank you, Sujata.
Bye. I knew this was coming.
No, I thought हुन्छ नि तिमीले स्टोरीमा नै लेखेको के अरे आन्सर दिन्छौ भनेर घर भाड्ने कुरा गर्छौ तिमीहरू भनेर।
So yeah, we've got another call. Let's see a call and see who the person is. Hello. Hello.
Hello,
Sir, ma'am, दाजु भाइ, दिदी बहिनी को हुनुहुन्छ? Hello.
जनता जान्न चाहन्छ तपाईँ किन नबोल्नु भएको?
Okay, the lines disconnect, so we'll get back to our content. So what we were talking was talking about Instagram. Instagram को बारेमा कुराकानी गरिरहेको थियौँ र Instagram चाहिँ पहिला कस्तो थियो नि, even I got bored from Facebook त्यो टाइममा, अनि I see someone's using Instagram account खोलेको थिएँ तर कहिले पनि एक्टिभली चलाइन क्या। अनि I started following few people, then I loved it because people posting pictures and they were very chill. कसैले के पोस्ट गरेको थियो, कसैले के पोस्ट गरेको थियो, and they didn't have to look very nice or posh or के राम्रो अर यो हुँदैन। त्यो टाइममा फेसबुकको चलाएको थियो नि, everybody wanted good profile picture, यो त्यो एल्बम अपलोड हुन्थ्यो। इन्स्टाग्राममा one picture and you telling so many things through one picture, what you doing. So I love that initiative सुरुमा, अनि त्यही भएर चाहिँ मैले चलाउनु थालेँ होइन। सो तिमीले फिल्टरको लागि चलाउनु थाल्यौ, मैले त्यसको लागि चलाउनु थालेँ। हाम्रो
केही होइन, मैले फिल्टरको लागि चाहिँ होइन, I was really attracted towards that hashtag के खास गरी।
ए म त लहरमा हो कि भनेर सबको इन्स्टाग्राम छ, मेरो इन्स्टाग्राम छ, म पनि खोल्छु इन्स्टाग्राम.
चुपे, तिमी जस्तो हो क्या म भेडा।
Anyways, so yeah, we got a call. Let's see who the person is. Hello.
Hello,
Hello
Hello, कस्तो राम्रो आवाज, को बोल्नुभयो?
म किरण लिम्बू आरामनगरबाट।
ओके,
किरणजी,
हजुर,
र किरणजी इन्स्टाग्राम कतिको चलाउनुहुन्छ?
हल्का फुल्का फाटाफुट्टा भनौँ न।
हल्का फुल्का फाट्टा फुट्टा। ओके, कस्तो राम्रो, ठ्याक्क थाहा पाएँ कसरी चलाउनु हुँदो रहेछ भनेर। म चाहिँ फोन स्वाइप गरेर तलमाथि गरेर चलाउँछु, फाट्टा फुक्क फुकेर त्यस्तो चलाउँदिनँ होइन।
तपाईँको स्क्रिन राम्रै छ? फोनको स्क्रिन राम्रै छ?
हजुर,
फोनको स्क्रिन राम्रै छ? चर्क्या त छैन नि?
फोनको स्क्रिन चर्केको त छैन, त्यति साह्रो पनि कमजोर छैन स्क्रिन।
ए हो, त्यही भएर फाटोफुट्टो चाहिँ नगर्नु कि, अलिकति बिस्तारै मायाले चलाउनु है। ओके, सो इन्स्टाग्राममा चाहिँ तपाईँलाई के चाहिँ एकदमै राम्रो लाग्छ त्यो इन्स्टाग्रामको?
भइहाल्छ नि।
इन्स्टाग्रामको सबैभन्दा राम्रो भनेको मेरो लागि चाहिँ लाइक त्यो फोटो जुन चाहिँ हुन्छ नि इन्स्टाग्राममा, लाइक कोट्सहरू आउँछ। फेसबुकभन्दा, अरू सोसियल मिडियाभन्दा I prefer त्यो इन्स्टाग्रामको कोट्सहरू टाइपको।
So you want to write something, ह्यासट्याग्सहरू हुन्छ नि, अब पिक्चर्समै लेखिदिनुहुन्छ, 1000 वर्ड त एकैचोटि ह्यासट्यागमै पुऱ्याइदिनुहुन्छ होला, हो त्यस्तो खालके हो?
okay.
होइन, त्यस्तो खाले होइन, म पोस्ट गर्दिनँ। I just love to see post that are on Instagram.
See other people post, right, होइन? So yeah, okay, so that's it. फटाफट अरू प्रश्नतिर जान चाहन्छु। सो तपाईँलाई थाहा छ इन्स्टाग्राममा सबैभन्दा बेसी फलोवर्स भएको अकाउन्ट कसको छ?
I think Dwayne Johnson.
Dwayne Johnson, the रकको छ जस्तो लाग्छ तपाईँलाई, होइन?
हजुर
सो हामी त एकछिनमा रिभिल गर्छौँ, कार्यक्रम हेर्दै गर्नुहोस् कसको सबैभन्दा धेरै फलोवर्स रहेछ, will tell you about that है। तर अर्को प्रश्न रहेको छ इन्स्टाग्राममा जुन चाहिँ अहिले आएको छ नि, आस्क मी एनिथिङ भन्ने, थाहा छ नि?
हजुर,
धेरैजनाले गर्यो, कतिको वाक्क भयो, कतिको रमाइलो भयो पढ्नलाई, त्यो आफ्नो ठाउँमा छ। बट the thing is आज हामी दुईजना मध्ये पनि यहाँले एकजनालाई चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। Ask us anything, what you wanna ask? दुईजना मध्ये एकजनालाई र के सोध्न चाहनुहुन्छ?
I would like to ask to तपाईँको साइडमा बस्ने दिदीलाई
मेरो साइडमा बस्ने दिदीले अब बोल्नुहुन्छ। हजुर प्रश्न
मेरो नाम हो सुजिता। भन्नुहोस्।
एन्ड क्वेसन is कि how do you manage yourself being a त्यो हुन्छ नि, पहिला तपाईँले ऊ टेलिभिजनमै, I mean यसमै गर्नुभएको थियो होला सायद, मै पहिला पनि गर्नुभएको थियो, and how did you manage your रुटिनहरू त्यस्तो टाइपको?
त्यस्तो साह्रो बिजी पनि थिएन म होइन, खास गरी त्यस्तो रुटिनै बनाउनु पर्ने गरिकन, because I started from Nepal One, अनि त्यसमा चाहिँ अब सोजहरू गर्थेँ, अनि त्यसपछि I came here होइन, it's been 3 years.
हजुर,
So अब साथीहरूसँग बसेर यो प्रोग्रामहरू चलाउँदा चलाउँदा त्यति साह्रो त्यो हेक्टिक चाहिँ हुँदैन स्केड्युल त्यो, सो त्यस्तो रुटिन चाहिँ बनाउनु पर्दैन मलाई।
okay,
है।
है। Lucky run, thank you, thank you so much for question र अहिले छुट्टिन्छु, bye.
bye. Thank you so much for taking my calls and bye.
Thank you.
We are happy to take your call as well है त, कल गर्दै गर्नुहोस्, bye bye. So yeah that's
देख्यौ देख्यौ देख्यौ, तिमीले केही पनि नसोधे पनि मलाई कस्तो राम्रोसँग क्वेसन सोधेको।
okay. Yeah, झन्डै बिर्सिहाल्थेँ, फेरि हेर्नु पऱ्यो script. So the thing is, yeah, Instagram, we talk about Instagram as pictures and all that got famous. अहिले पनि उहाँले भन्नुभयो you work for leisure and all, तर कतिजनाले चाहिँ लेजरलाई पनि बिजनेस बनाइदिन्छन् क्या धेरैजनाले। It was a time passing thing for lot of people, but now it has become a business for lot of people. So कुराकानी गरौँ बिजनेसकै मोडलको कुराकानी गर्दाखेरि अहिले पनि भन न इन्स्टाग्राममा जति धेरै फलोवर्सहरू छन्, तिमीलाई सर्टेन ब्रान्ड्सहरूले they approach you because they know that तिमीसँग यति धेरै फलोवर्स छ भने चाहिँ you can always earn money from Facebook as well. र झन् इन्टरनेसनल मार्केट हेर्ने हो भने त झन् ठुलो भएको छ। अब ठुल्ठुलो आर्टिस्टहरूको कुराकानी गऱ्यौँ भने बियोन्सेहरूदेखि लिएर अब सेलेना गोमेजहरू, उनीहरूले केही सानो प्रडक्टको इन्स्टाग्राममा केही इन्डोर्स गरिदियो भने they take millions of dollars for it. I heard, I read somewhere, heard and read, अब हर्ड भन्दा सुजिताले भनेर I heard अनि read in different other places पेपर्समा होइन। So what I heard and read is that Beyonce takes about $1 million for a post in Instagram. है, Selena Gomez takes about like 500,000 के, सो डलर्समा क्या, नहुन पनि सक्छ त्यति धेरै। यो चाहिँ estimated figure that people have done, फ्यान्सहरूले estimated रकम त निकालि नै हाल्छन् होइन। So it's estimated, but I don't know if it's true or not हुन्छ नि। सो भनौँ न त ल केही छैन अरे, ल 500,000 पनि नभन नि त, ल 200,000, 300,000, 400,000, that's a big amount of money. हाम्रो नेपालीमा क्यालकुलेट गर्ने एउटा फोटो खिचेर 4 करोड रुपियाँ कमाउँछ यार।
That's why they are big celebrities, not so called celebrities क्या, बुझ्यौ नि?
उत्सुकतालाई दियो है।
होइन त, उत्सुकता, मैले उत्सुकताको लागि नै भनेको हो म। I was के अरे in her side.
okay
Anyway, so talking about इन्स्टाग्रामको बिजनेसहरू होइन, र अहिले देख्न सक्छौँ हामीले चाहिँ यति धेरै अनलाइन बिजनेसेसहरू पनि त नि इन्स्टाग्रामबाट नै बुस्टअप भइरहेको छ होइन, फेसबुकबाट बुस्टअप भइरहेको छ।
छ
अब दुईवटा त अब मर्ज गरेर गरिरहेको छ, त्यो that's a different scenario होइन। तर अब अहिले चाहिँ तपाईँले हेर्नु हुँदाखेरि चाहिँ अब आफ्नो एउटा के अरे अनलाइन सपको लागि चाहिँ तपाईँले एउटा के अरे अकाउन्ट खोल्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ छुट्टै पनि छ, एउटा पर्सनल अकाउन्ट छ, एउटा बिजनेस अकाउन्ट छ। त्यो बिजनेस अकाउन्टमा पनि you can pay अब सम अमाउन्ट अफ मनी हुन्छ नि, अब $1 $2 चाहिँ पे गरेर चाहिँ you can boost your account होइन।
या
र त्यसको लागि चाहिँ अब it reaches up to like 1,000 to 2,000 people.
या अहिले अब के गर्नु मिल्छ भने इभन आफ्नो क्लोदिङको नहोस् केही नहोस्, मेरो पर्सनल अकाउन्ट छ भने even I can switch my personal account into a business account. So if somebody contacts me for a business, I open that, I can work.
Business account.
So I think one way it's good र प्रोज एन्ड कोन्स त भइ नै हाल्छ। So I think but it's a good opportunity for people to earn money हुन्छ नि।
अँ
सो विभ सिन अब लट अफ अब भनौँ न इन्स्टाग्राम मोडल्सहरू, इन्स्टाग्रामबाट फेमस भएको मान्छेहरू छ र नेपालमा त धेरै हेर्न पाइन्छ म्युजिकली यताउतिबाट मुभी स्टार्स पनि भएका छन् कतिजना होइन। So not take the name, but yeah, they have been people who are famous through Instagram, फेसबुकबाट famous भएको कारणले गर्दा they are so much followers on Facebook and Instagram, they were called to do a movie क्या।
मलाई चाहिँ अब खासै चित्त बुझ्दैन त्यो कुरा चाहिँ, until unless someone has learned acting.
अनि त्यही भएर चाहिँ सृजलले त्यति साह्रो के अरे फलोवर्सहरूलाई चाहिँ एक्सेप्ट गर्दिनँ, because हुन्छ नि, he doesn't want to हुन्छ नि show that I am a celebrity and I want to do a movie भनेर के फलोवर्सहरू बढाएर होइन कि he wants to show his talent actually.
मेरो त ओपन छ। True. Thank you first time for saying something nice about me. हुन त मुख बङ्गाएर भने पनि साँचो कुरा हो त्यो चाहिँ होइन। That's how I feel हुन्छ नि अब। Yeah, being a general audience seeing that and I don't agree with कहिले काहीँ चित्त बुझ्दैन।
No, ठिकै छ नि त। अब के अरे सबैजनाले सपै खोलेर हुन्छ नि बिजनेस गर्नुपर्छ भन्ने पनि छैन।
तिमीलाई त्यसरी त बोलाइन नि अस्तिको मुभीको लागि, त्यो के अरे तिर उता हानेको यस्तरी घुमेर गएर यता लाग्यो जस्तो छ क्या, होइन नि,
It's like तिमीलाई के लाग्छ, तिमी आफै नै आन्सर देऊ।
होइन जस्तो म होइन।
I can give you the privilege to ask me any question. Anyway, so अब इन्स्टाग्राममा चाहिँ अहिले एकदमै भाइरल भइरहेछ होइन, के अरे आस्क एनी क्वेसन्स भनेर, आस्क अ क्वेसन भनेर। So if you have any questions to ask हुन्छ नि, आस्क अस। अब दुईजना मध्येमा चाहिँ एकजनालाई कसैलाई सोध्नु मन छ भने you can call us and the calling numbers are 5192002 and 5192003। र आज चाहिँ हामी we are talking about Instagram र इन्स्टाग्राम चाहिँ कसरी चाहिँ अब लन्च भयो होइन, अब त्यसको अलिकति ब्याकग्राउन्ड पनि हामीले कुराहरू गऱ्यौँ। र त्यसपछि चाहिँ अब let's talk about the followers नि त, जसले
Yeah, we talk about the followers and all. Now let's talk about influencers होइन, जस्तो कि हामी कुराकानी गरिरहेको हुन्छौँ। People, they've got a lot of followers in their social media accounts. त्यसको भएको कारणले गर्दाखेरि these guys can influence a lot.
Yes.
अब इन्स्टाग्राम मात्र कुराकानी नगरौँ, इन्स्टाग्राम, ट्विटर, फेसबुक छन्, तर आज चाहिँ हामी यो just sticking with Instagram because you talking Instagram. So there are some celebrities that we're going to talk about. Definitely we'd want to talk about celebrities because these celebrities, they've got like highest numbers of followers. So we'd like to start from few of the highest. अब ranking 1 देखि top 10 चाहिँ होइन यो, it's just that few of the highest followers in Instagram भएको अकाउन्ट्सहरूको बारेमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। So first, let's have the picture. We've got a collage, तिन तिनजना गरेर देखाइरहेका छौँ।
Ten, ten, tick, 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 tick.
So yeah, these are अब कुराकानी गरौँ होइन।
Okay.
So फर्स्टमा let's talk about Selena Gomez. She's got followers of 138 million people follow her on Instagram.
That's why they take a lot of money to endorse a product.
True. 138 million, yeah, followers. Wow.
So 138 लाई चाहिँ अलिकति अब 2 down, 3 down चाहिँ अब 135 होइन मिलियन चाहिँ छ Cristiano Ronaldo. He's so handsome.
Okay, I like is that picture as well. जुन चाहिँ नयाँ फोटो छ नि क्रिस्टियानो रोनाल्डोको। Yes, he's gone to Juventus to play हुन्छ नि। सो यो चाहिँ रिसेन्टको फोटो हो। So he's gone play for Juventus. अब यो जर्सी मात्रै बेचेर युभेन्टसले पैसा उठाउँछ जस्तो लागेको छ मलाई, because yeah, when bigger players, they go to play for bigger company, bigger clubs as well हुन्छ नि। कहिले काहीँ त जर्सीबाटै उठाइदिन्छ त्यो पैसाहरू, बुट्सहरूबाट हुन्छ नि। सो that's चाहिँ मर्चेन्डाइजबाटै बिक्छ धेरै कुराहरू। Now let's go to another person, that's, yes, Ariana. So Ariana too has got 123 million followers. So she's got 123 million followers on Instagram. उहाँको अकाउन्टमा चाहिँ त्यति धेरैजना चाहिँ फलो गर्छन्। So moving on to the other people.
र बियोन्सेको छ 116 millions, 116 Beyonce.
116 million. Okay, so and then we have Kim Kardashian.
Okay.
She's got 114 million followers. Yes, that's a big number. अनि त्यसपछि अर्को हुनुहुन्छ हाम्रो Kylie.
Kylie Jenner. So काइलीको त अब प्रडक्ट्सहरू पनि निस्किसकेको छ एन्ड अब सी is like अब हुन्छ नि प्रडक्ट्सहरूको लागि नै एकदमै फेमस होइन। So she got 111 million.
100 million followers in her account on Instagram. So let's move on to the other list. Well, yes, that's Dwayne Johnson पनि पर्छन् एकदम धेरै highest amount of followers भएकामा।
The Rock.
So yes, we've got Taylor Swift with 110 million and Dwayne Johnson, he too got 110. So they both have 110 million followers on Instagram. र त्यसै गरी we've got Justin Bieber with 101 million followers.
र यो चाहिँ रहेको छ अब हुन्छ नि इन्टरनेसनल सेलिब्रिटिजहरूको चाहिँ हामीले कुराहरू गऱ्यौँ होइन। र टक अबाउट हाम्रो आफ्नै नेपाली
फेरि आजको जुन चाहिँ हामीले कुराकानी गरेको छौँ, प्रेजेन्ट डेको कुराकानी गरेर आएको, आजको दिनमा चाहिँ उहाँहरूको फलोवर्सहरू त्यति हुनुहुन्छ। It's not about 2-3 days back अरू यताउति भन्नुहुन्छ। आजको प्रेजेन्ट डेमा अब यस एक्ज्याक्ट नम्बर त होइन, तर अप्रोक्सिमेट गरेर भनेका छौँ, किनभने कतिको 110.5 हुनसक्छ, 100.3 हुनसक्छ।
अप्रक्स।
सो या that's there हुन्छ नि। सो अमेजिङ होइन त, त्यति धेरैजना मान्छेले फलो गर्छन् यार।
यस, र अब इन्स्टाग्राममा चाहिँ अब one thing is really good के हुन्छ नि, अब अरूहरूमा चाहिँ we can stock हुन्छ नि, वेयर is he हुन्छ नि, उसको चाहिँ अब एल्बम्सहरूदेखि लिएर सबै चिज हामीले खोताल्न पाउँछ होइन। इन्स्टाग्राममा चाहिँ त्यस्तो गर्न मिल्दैन नि त। And one another thing is हुन्छ नि, अब जस्तै हामीले पिक्चर्सहरू हामीले सेयर गऱ्यो भने पनि it can be अब डिरेक्टली सेभ नि त, त्यो पनि एउटा के अरे प्लस पोइन्ट हो जस्तो लाग्छ।
अब स्क्रिनसट लिए मात्र हो होइन इन्स्टाग्रामको चाहिँ।
नो, लाइक अब स्क्रिनसट लिनु र त्यो के अरे फेसबुकबाट जसरी हामीले डाउनलोड गर्छ नि होइन, त्यसरी डाउनलोड गर्नु मिल्दैन सो।
अलिकति प्रिभेसी अलिकति अझै धेरै छ यसमा होइन। So yeah, we talked about the numbers of followers. So त्यसै गरी I think do wanna talk about the Nepali celebrities as well?
Yes, of course, because we are here अनि हाम्रो सेलिब्रिटिजहरूको कुरा नगरिकन त हाम्रो खानै पच्दैन होइन। र सबैभन्दा फर्स्ट टप लिस्टमा छ my favourite Priyanka Karki, and she got 557K, 67.
Okay, 67K. So 567K followers छन् उहाँको चाहिँ प्रियङ्का कार्कीको। And then we've got Aditi Budhathoki, she has 464K followers, and Srishti Shrestha, she's got 393. Well, यो ranking होइन, एकचोटि फेरि भन्न चाहन्छु, we are not ranking anybody, it's just that highest followers हाम्रो नेपालमा भएको सेलिब्रिटीको। And out of all the celebrities, what we thought today is let's talk about the female personalities who's got like highest amount of followers in Instagram. किन के छ भने अब these guys are media, एक हिसाबले अघि पनि हामीले इन्टरनेसनल इन्फ्लुएन्सरको कुराकानी गऱ्यौँ भने these guys are also the influencers in our Nepali market, be it movies, modeling इन्डस्ट्रीदेखि लिएर मुभिज, अरू कुरामा भनौँ। So these guys have influenced a lot of people हुन्छ नि।
Yes, र इन्टरनेसनल मार्केटमा मात्र होइन कि नेपाली मार्केटमा पनि त नि हुन्छ नि, उहाँहरूले चाहिँ यति धेरै के अरे अब बिजनेसलाई चाहिँ अगाडि बढाइसक्नु भएको छ। They have been हुन्छ नि अब एउटा के अरे क्लोदिङ स्टोरले मात्रै हुन्छ नि अब if they have अब new clothes in their store हुन्छ नि, they go and हुन्छ नि अब यस
They want them to wear it हुन्छ नि, इन्डोर्स गर्दै हुन्थ्यो भन्ने हुन्छ। So I think they too got a certain price. I think they also got their own number छ होला, यति प्राइसमा यति प्राइसमा काम गर्ने भनेर। सो अब कति अमाउन्ट त्यो चाहिँ थाहा छैन, अब पर्सनली भेटेर सोध्नुपर्छ होइन।
त्यो खुल्लाएको छैन।
So yeah, and talking about these are the three celebrities. Well, we've also got Namrata Shrestha. She's got 360K followers in Instagram.
She's my best friend.
Okay. त्यसै गरी we've got Swastima Khadka. She's got 353K followers.
And then we have Malvika Subba, and she got 203K followers.
2,03,000जना चाहिँ उहाँलाई इन्स्टाग्राममा फलो गर्नुहुन्छ उहाँको अकाउन्टमा। So yeah, that's that. So guys, you can call us. Numbers are 5492002 and 5492003, and you guys can ask us anything. Ask me any, ask us हो र असबाट क्वेसन सोध्ने बेला चाहिँ फेरि मी हुन्छ र एकजना मात्र पुग्छ त्यो question. So yeah, that's the and yeah, we gonna take a call or a break.
We are taking a break र अहिलेको लागि चाहिँ we are going for a short commercial break. Break पछि फेरि हामी क्वेसन्सहरू आउँछ कि आउँदैन भनेर चाहिँ कुरेर बस्नेछौँ। त्यति जेलको लागि go and take a break.
Yeah,
Welcome back र still
we had a बबाल कन्भर्सेसन अहिले हुँदा हुँदै। सो हाम्रो एकजना क्यामराम्यान दाइले भन्नुभयो, उहाँ पनि एकजना बबाल फलोवर हुनुहुन्छ। So when you look at him, you will not think that he said that पर्सनको name. So दाइ चाहिँ
र हामी भन्न पनि चाहँदैनौँ उहाँले कसको नाम लिनुभयो र किन चाहिँ लिनुभयो भन्ने कुरा। एनिवे, सो
किन भन्नु पऱ्यो नि, आधा कुरा कसरी छोड्ने हामी। सो दाइ चाहिँ सनी लियोनीको एकदम बबाल फ्यान हुन्छ। सो दाइले भन्थ्यो सनी लियोनीको तिमीहरू दुईजना फलो गरेर दुई हात बढाउ छिटो भनेर भनिदिन्थ्यो, हामीले हुन्छ भन्यौँ। So we guys are gonna get back to the content. So we've got a lot to talk about. So that's the end. Yes, and this segment is called Crazy Tech or Tech News. यहाँलाई कसरी लिन चाहन्छ त्यसरी लिन सक्नुहुन्छ। It's a news as well, but as well as a crazy tech information for you guys as well. But before than that, we've got to show you a picture जुन चाहिँ गत हप्ता एकदमै फेमस भएको थियो, because एकजना Instagram model, she was taking some pictures with the sharks. सार्कहरूसँग photo खिच्दा खिच्दा चाहिँ there was a friendly shark and she was doing it for the sake of Instagram. So इन्स्टाग्रामको लागि भनेर गरेको बेला चाहिँ त्यसरी सार्कलाई क्वाप्पै पार्दियो हातमा होइन, सो खुट्टामा चाहिँ पारेन, she only got bitten in a hand हुन्छ नि।
खुट्टामा पनि परे जस्तो।
सो त्यस्तो धेरै इन्जुरिजहरू त केही पनि भएन, but she did get a tattoo for 2-3 हप्ता, 2-3 महिना।
ए okay, so that's it for इन्स्टाग्रामवाला कुराहरू चाहिँ होइन। अहिलेको लागि चाहिँ we have one caller in line, so उहाँलाई चाहिँ स्वागत गरिहालौँ न त होइन। Hello,
Hello?
Okay, hello.
Oh yeah, the line's pretty much disturbed, so we're not going to take the call. So line clear भने एकछिनमा फेरि हामी लाइन लिनेवाला छौँ, कल्स लिनेवाला छौँ। We still got few minutes to take in your call. So guys, you guys can call us. Numbers are 5192002 and 5192003.
So now let's talk about Elon Musk. Now it's time we talk about tech news. Time for some tech news. र यो जुन चाहिँ क्याप्सुल थियो नि, यो सबैजनालाई याद छ, जुन चाहिँ एलन मस्कले चाहिँ जुन टाइममा चाहिँ थाइल्यान्डमा there was this problem where kids was stuck inside a cave र समस्या भइरहेको थियो, कसरी गएर उद्धार गर्ने भनेर कुरा निस्किरहेको थियो। र त्यो टाइममा चाहिँ he worked with his team हुन्छ नि, र आफ्नो टिमसँग मिलेर चाहिँ उहाँले यो क्याप्सुल बनाए, जुन यो क्याप्सुलमा चाहिँ he believe that एक्सपेरिमेन्टहरू पनि गर्यो, स्विमिङ पुलबाट चाहिँ गर्यो, but he didn't really pass it through certain गुफाहरू जस्तो सानसानो प्वालबाट I think. But he also got size पनि उहाँले पाएको थियो भन्ने इन्फर्मेसन चाहिँ आएको छ। The size he got, यो यतिसम्मको साइजको बनायो भने चाहिँ छिर्न सक्छ भनेर भनेका थिए होइन। So
So he got that त्यो ट्विटर्समा पनि के अरे उहाँले चाहिँ त्यो स्क्रिनसट्सहरू पनि पठाउनु भएको, I mean like post गर्नुभएको थियो होइन, द्याट के अरे यतापट्टि चाहिँ जो चाहिँ के अरे
रेस्क्युर्सहरू थिए,
डाइभ गर्ने मान्छेहरू थियो, उहाँहरूसँग चाहिँ उहाँले कन्सल्ट पनि गर्नुभएको थियो अरे, कति कति गरेर कसरी चाहिँ बनाउनु पर्छ भनेर सबै भएको थियो अरे। And he made it like exactly त्यसरी नै बनाउनु भएको थियो अरे, एन्ड he went there रे भनेर पनि के अरे आएको थियो होइन, त्यो सबै के अरे आएको थियो। बट then हुन्छ नि फेरि अर्कोले चाहिँ फेरि अर्को न्युज भन्नुभयो, अर्को न्युज भन्नुभयो। सो एट लास्ट के भयो थाहा छ?
I didn't get used हुन्छ नि।
deleted, डिलिट भयो त्यो सबै पोस्टहरू।
Okay, so it got deleted, but the main issue was हुन्छ नि यो चाहिँ युज गर्न सकिन्छ र यसरी यो भेसल चाहिँ युज गर्यो भने, or let's call it a capsule. So यो क्याप्सुल युज गर्यो भने चाहिँ we could take it to the outer space पनि चलाउन सकिन्छ भने चाहिँ एलन मस्कले भनिरहेका थिए। अनि the living Iron Man says that everybody believe yeah we could take it, we could do it भन्ने थियो, तर त्यो अब भयो भने आफ्नो ठाउँमा छ र उद्धार गर्न सकिएन। Well, he had made it for really genuine राम्रो पर्पजको लागि बनाएको थिएँ, तर अलिकति चलाउन सकेन, युजमा हुन सकेन र मान्छेले त्यही अनुसार पछि त्यसपछि एकदमै धेरै नकारात्मक कमेन्ट्सहरू चाहिँ आउन थाल्यो। So that's there. Now we can talk.
No, there are अब एक्सपेरिमेन्ट्स हुन्छ, कुनै फेल हुन्छ, कुनै पास हुन्छ होइन। सो अब के अरे उहाँले चाहिँ अब के अरे रकेटमा चाहिँ जुन चाहिँ इन्जिन राख्थ्यो होइन, त्यही इन्जिन चाहिँ प्रयोग गर्नुभएको थियो भनेर पनि भन्नुभएको थियो। सो that's it.
यहाँ कहाँ इन्जिनको प्रयोग गरेको छ यहाँनिर?
इन्जिनमा जे युज हुन्छ नि होइन, त्यही त्यो पनि युज गर्नुभएको थियो अरे कि।
के छ के जे पाइ त्यही बोल्न पाइन्छ त अनि इन्जिन युज गरेर।
म देखाउँछु, म त्यो देखाउँछु।
ल, we'll see that tomorrow. Okay, so we've got a caller. Let's see who the person is. Hello. Hello.
Hello,
hello
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
अनिल तामाङ कालीमाटीबाट।
अनिल।
हजुर।
अनिल, के छ त हालखबर अनिलको?
अनिल होइन, सनिल।
सनिल, ओके
सनिल एस छुटेछ नि त एको अगाडि,
हजुर।
सनिलजी, सो तपाईँ इन्स्टाग्राम चलाउनुहुन्छ?
नै चलाउँदिनँ।
चलाउनुहुन्न,
के चलाउनुहुन्छ?
हजुर।
बाइक?
Facebook live.
Okay.
Facebook चलाउनुहुन्छ। ओके, सो आजको प्रश्न फेसबुकको छैन, इन्स्टाग्रामको छ, के गर्ने?
खै।
ल के छैन तपाईँलाई, तर एउटा के गर्छु भने we'll ask you two questions in general. अब थाहा छ भने थाहा छ, थाहा छैन भने थाहा छैन होइन। इन्स्टाग्राममा सबैभन्दा बेसी फलोवर्स कसको छ जस्तो लाग्छ? कसको अकाउन्टको चाहिँ एकदम धेरै फलोवर्स जस्तो लाग्छ तपाईँलाई?
Ronaldo।
Cristiano Ronaldo. Okay, so that's one answer. Cristiano रोनाल्डोलाई जित्ने पनि छन् अझै होइन। क्रिस्टियानो रोनाल्डोलाई चाहिँ सेलेना गोमेजले बिट गर्छन्, she is got 138 million followers होइन क्रिस्टियानो रोनाल्डो भन्दा। र त्यसै गरी अर्को प्रश्न रहेको छ, अहिले चाहिँ इन्स्टाग्राममा एकदमै प्रख्यात छ, धेरैजनाले चलाइरहनु भएको छ, धेरैजनाले गरिरहनु भएको छ, आस्क मी एनिथिङ भनेर। र सुइस्ता र म दुईजना मध्ये कसलाई प्रश्न राख्न चाहनुहुन्छ यहाँ?
अँ। हजुर।
मलाई राख्न चाहनुहुन्छ आस्क मी एनिथिङ।
म दाइलाई त सोध्न चाहन्नु।
अनि सुइस्तालाई
साथ
हजुर।
तपाईँ
कसलाई प्रश्न सोध्न चाहनुहुन्छ तपाईँ?
दाइलाई।
ल सोध्नुहोस्, सोध्नुहोस्।
दाइलाई के प्रश्न छ ल भनिदिइहाल्नुहोस्।
केटी पत्याउन के गर्नु पर्ला?
केटी पट्याउनलाई पहिला कपडा पट्याउन जान्नुपर्छ रे होइन, खाना पकाउन जान्नुपर्छ।
हजुर।
अब छाडिदिनुहोस्, केटी पट्याउनलाई अरू केही गर्नु पर्दैन bro, it's very easy. Instagram खोल्नुहोस्, इन्स्टाग्राममा फोटो हाल्नुहोस् राम्रो राम्रो एडिट गरेर, त्यसपछि त फलोवर्स पनि बढ्छन्, केटी पनि आफसे आफ पट्टिन्छन्।
ल।
डन है त।
हजुर।
त्यो चाहिँ सबै चिज रङ हो।
जस्तै
केटी पटाउने होइन कि केटीलाई माया गर्न चाहिँ कसरी सिक्नुपर्छ भनेर त्यो पहिला सुन्नुपर्छ, पहिला त्यो त्यसै सोध्नुपर्छ कि।
जसरी सोधेको थियो, Why interfere? यो मेरो इन्स्टाग्राममा आएको क्वेसन हो, तिम्रो इन्स्टाग्राममा आएको क्वेसन हो।
मैले स्टोरीमा देखेँ नि त, मैले स्टोरीमा देखेँ नि त।
सो एनिवेज है त सनिल, thank you so much for calling, bye bye.
Thank you भाइ।
ओके है, अब पट्याउनै छ जसलाई पनि।
ओके.
एनिवेज, सो अहिलेको लागि we gonna move on to another story. Yeah, this there. अब we can understand that अहिले एकदम पल्युसन्सहरू बढिरहेछ, ट्रासहरू पनि त्यस्तै बेसी बढिरहेछ। एकदम प्राइम इक्जाम्पल त हाम्रो काठमाडौँ उपत्यका नै रहेको छ अहिलेको टाइममा भन्ने हो भने, because जुन तरिकाले फोहोर बढाएको छ र डम्पिङ साइट फुल भएको कारणले गर्दाखेरि महानगरपालिकाबाट पनि फोहोर उठाउन आइरहेको छैन गाडीहरू। That's a big issue.
Yeah.
र talking about this, there is this company called Fusion होइन, जसले चाहिँ what they do is जुन चाहिँ रबिस, जुन चाहिँ फोहोर हुन्छ नि, they make into blocks क्या। हेर नि त्यहाँनिर त्यस्तो ब्लकहरू के
सो आजकल चाहिँ त्यो के अरे भनौँ न सिमेन्टको त्यो ब्लक्सहरू चाहिँ एकदमै धेरै नै युज भइरहेको छ होइन बिल्डिङ्सहरूमा पनि। We can see because अब अर्थक्वेक प्रुफ हुन्छ भनेर चाहिँ त्यो ब्लक्सहरू बनाइएको छ होइन। र त्यो यो यस्तो बनाउनुको के अरे पछाडि पनि एकदमै राम्रो कारण के हुनसक्छ भन्दाखेरि फोहोर हुँदैन होइन, रिसाइकल एउटा फोहोर हुँदैन।
recycle.
त्यो रिसाइकल गर्दाखेरि पनि एटलिस्ट पछिको लागि हुन्छ नि, बिल्डिङ बनाउनुको लागि नै काम लागिहाल्यो भने पनि हुन्छ नि, त्यो हाम्रो फ्युचरको लागि पनि एकदमै राम्रो पनि प्लान हुन्छ नि त होइन।
Yeah, and they call this block Replast. नाम चाहिँ रिप्लास्ट राखिएको छ यो ब्लकको होइन। अनि so this made by company called Fusion. So Fusion has been making this and a really nice initiative by the company. So let's hope that lot of people use this. र जति हामीले रिसाइकल धेरै जति धेरै गर्छौँ, it's gonna be really nice for the world that we live in.
र साउन्ड कन्जम्सन पनि एकदमै ऊ हुन्छ अरे होइन, लो छ अरे। त्यो के अरे साउन्ड चाहिँ जुन चाहिँ हाम्रो यता घरको कुराहरू अर्को घरमा पुग्छ नि होइन, त्यो चाहिँ एकदमै कम कम नै हुन्छ अरे। So that's a really good one.
अब मैले त चलाएको छुइनँ, थाहा चाहिँ छैन मलाई चाहिँ है।
के
मैले चलाएको छुइनँ, मलाई थाहा छैन कि।
थाहा छैन त्यस्तो हुन्छ अरे, मैले पनि चलाएको छैन, चलाउन त, just an information about it होइन।
Okay,
र एनिवे, र अर्को कुराहरू गरौँ होइन। अब टकिङ अबाउट अब इन्स्टाग्राम आइसकेपछि फेसबुकको पनि कुराहरू आउँछ होइन। र फेसबुकमा चाहिँ अब we can C अब कति धेरै अब फेक न्युजहरू नि हामी पहिला पनि कुराहरू गरेका थियौँ होइन। लाइक फेसबुकमा चाहिँ यति धेरै फेक न्युजहरू आउँछ, it has to be remove भनेर चाहिँ जुन चाहिँ कुराहरू भइरहेको थियो होइन।
true.
र अब अफकोर्स अब फेसबुकले पनि एउटा स्टेप त लिनुभएको थियो, ए ल हुन्छ नि, we will think about it, will do something about it भनेर।
Yeah, it's still there, but it's just that the Facebook said that अब यस्तो कन्टेन्टहरू त कति धेरै आउँछ आउँछ होइन।
धेरै
अनि सो कति धेरै कन्टेन्ट आउँछ, सो त्यो भएको कारणले गर्दाखेरि what we can do is we can remove each and everything नि त। सो त्यो भएको कारणले गर्दाखेरि what we'll do is we'll mark them as false भनेर, जुन जब हामी पनि केही पढ्छौँ र हामीलाई त्यो फल्स लाग्छ भने चाहिँ we can also mark it false. That's there. And yeah, there's this thing, yeah, Alex Jones, there's this video by him हुन्छ नि। सो जुनमा चाहिँ a little bit hatred पनि पायो उहाँले र let's watch this and we'll talk more about this. Okay, anyways, so yeah, we'll show you the video later as well. पछि पनि हामी तपाईँलाई भिडियोजहरू देखाउन सक्छौँ। र जुन चाहिँ अब क्रेजी टेकहरू थियो, there have been lot of things that we wanted to talk about crazy tech, but I think we'll be missing out on today's episode. So probably we could do that on the other episode. But जुन चाहिँ प्रश्न रहेको थियो नि, तिमीलाई पनि प्रश्न रहेको थियो होइन, who's got the highest followers on Instagram?
I don't know.
I don't know भन्ने अकाउन्टमा चाहिँ खासै छैन, अलिकति कमै छ।
इन्स्टाग्रामकै होला नि, इन्स्टाग्रामकै होला नि, के हुन सक्छ नि, किन उसले नै बनाएपछि त उसको फलोवर्सहरू धेरै हुन सक्दैन?
True, true, true. Very true. Well, yeah, Instagram has the highest number of followers. Instagram ke followers.
Oh my God. Oh my God.
And the account holds 242 million followers. So that's the highest followers on Instagram. Instagram सबभन्दा बेसी followers Instagram के छ, which is a very nice thing. र before we go, we really want to watch this video जुन चाहिँ एउटा false news जुन चाहिँ rumors आउँछन् र there's an online show done by Alex Jones, so we just want to show it to you. So let's have a look at it.
You think I am like, oh, shocked by it, so I'm up here bashing it because I don't like gay people? I don't like them putting chemicals in the water that turn the friggin' frogs gay. Do you understand that? Ugh, ugh, serious crap. I'm sick of being social engineered. It's not funny.
Well, yes, this was the news of 2007. He just found it recently. र उसले चाहिँ त्यो इन्टरनेटमा के के मान्छेले लेख्छन् हुन्छ नि। So US scientist, they were spending so much money on creating a bomb जुन चाहिँ लिथली फिजिकली हार्म चाहिँ नगरोस् तर मेन्टली र उता चाहिँ हार्म गरोस् भनेर चाहिँ they were making a bomb रे होइन।
Bombed.
And it was called a gay bomb रे। And the thing was they wanted to make people gay with it रे हुन्छ नि। त्यो सर्टेन हर्मोन रिलिज गरिदिएर केटीको होइन, सो केटीवाला हर्मोन रिलिज गरेर मासमा छ भने सबैलाई त्यो रिलिज गरिसकेपछि people will turn gay, they love each other, अनि त्यस्तो हुन्छ नि, त्यसरी बम बनाउने भनेर सोल्जर्सहरू बिच लभ पर्छ अरे त्यहीँनिर। सो अब त्यस्तो लजिकले बम बनाउन थालेको थियो अरे क्या अब हुन्छ नि। सो अनि you spend lot of money on that. Great, great going, Americans. Please keep doing that and please make more bombs like that. I think we definitely love in this world more than war. So I think if you making this bomb, definitely do make more, होइन त? What can we say?
Spread love and हुन्छ नि, no wars will be there, होइन त? सो यही भन्दै अब हामी दुईजनाको पनि बिचमा चाहिँ अलिकति सुलह होला जस्तै छ होइन? सो यही भन्दै चाहिँ आजको लागि जान चाहन्छु।
By the way, जानुभन्दा अगाडि एउटा फ्याक्ट भन्छु र कस्तो बिर्सेँ, बल्ल याद आयो मलाई होइन। So yeah, this is fact about the use of Facebook हुन्छ नि, अब कति एक्टिभली फेसबुक युज हुन्छ भन्ने कुरा हो होइन। ल कहाँ गयो त्यो fact? Where is that fact?
पछाडि चाहिँ
कहाँ? Okay, I miss that fact. Anyways, जुन चाहिँ कहाँ छ?
उयो छ।
Okay, yes, this is a really interesting fact. I'll tell you about it. Facebook says that they'll not remove. Okay, कहाँ गयो फेरि यसले मलाई अर्कै फ्याक्ट दिए। You gave me the wrong fact. Anyway, so making fun out of here, just like this हुन्छ नि। So actually we were just joking. So guys, yes, we'll tell you the fact next time on next week on Tuesday. त्यसपछि फेरि टेकको कुराकानी नै गर्नेछौँ, बट अहिलेको लागि चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ। So ask us anything. If you guys want ask us anything, ask us on Facebook. Do message us and we'll reply your answers there or in the show. So अहिलेको लागि चाहिँ
बिदा माग्न चाहन्छु। Bye, take care, love you all, bye.
Hi guys, this is Vishnu Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.